कुनै बेला एउटा राक्षस आएर पुरा संसारको देवी देवतालाई खान लागेको थियो अथवा मार्न लागेको थियो, त्यो बेला उहाँले उग्र रूप लिएर उसलाई मारिदिनु भयो र सबै देवी देवताहरूलाई बचाएको हुनाले उहाँको नाउँ भगवान्ले नै उग्रतारा माता की जय भनेर अनि भगवती नाम छुटेर उग्रतारा माता नाम रहेको हो।
दर्शकबिन, जे माग्यो त्यही पाइने उग्रतारा माताको दरबारमा छु। दर्शकबिन, यहाँ जति पनि दर्शक भक्तजनहरू यहाँ आफ्नो माग लिएर आउनुहुन्छ, सबैको माग पुरा भएको जनविश्वास छ। दर्शकबिन, सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला अमरगढी नगरपालिका वडा नम्बर 8 मा पर्ने यो दरबारमा जति पनि भक्तजनहरू शुद्ध मन लिएर आउँछन्, सबैको माग पुरा भएको जनविश्वास छ।
मेरो नाम तेजबहादुर साकी हो। म यहाँको धामी हो,
यो मन्दिरको अथवा यहाँको
मन्दिरको धामी हो। हजुर, धामी हो।
मन्दिरको धामी हुनुहुन्छ है?
अनि यो अमरगढी नगरपालिका वडा नम्बर 8 मा पर्ने प्रसिद्ध उग्रतारा भगवती मन्दिर, यो चाहिँ नि यहाँको हामी धामी कार्य हामी नै साकीहरू नै कार्यक्रम हामी नै गर्छौँ। र यो चाहिँ नि जति भक्तहरू यहाँ मनोकामना पुरा हुन्छ माता उग्रताराको। यो जस्तै नवदुर्गामा महादुर्गा हुन्, जस्तै डागेश्वरी, बागेश्वरी, शल्येश्वरी, त्रिपुरा सुन्दरी, निगलासिनी, पोटलासिनी, पातीभरी, बडी मालिका, यिनको नाउँ पनि भगवती हो।
हजुर,
र उहाँको नाउँ भगवती, अरूको नाउँ त्यहीँ रह्यो। र उहाँले कुनै बेला एउटा राक्षस आएर पुरा संसारको देवी देवतालाई खान लागेको थियो अथवा मार्न लागेको थियो, त्यो बेला उहाँले उग्र रूप लिएर उसलाई मारिदिनु भयो र सबै देवी देवताहरूलाई बचाएको हुनाले उहाँको नाउँ भगवान्ले नै उग्रतारा माता की जय भनेर अनि भगवती नाम छुटेर उग्रतारा माता नाम रहेको हो। यहाँ उग्रतारा माता रहेको हो।
भगवती माताबाट उग्रतारा माता।
अनि पछि यहाँ हाम्रो पहिला हाम्रो यो गाउँ थियो, हामीहरू बसोबास थियो, खेती किसानी गर्थ्यौँ। र अनि यो गोरु जोत्दै गर्दा हाम्रो बाजेले शिलामा ठ्याक्क फालो लागेर धेरै खुन बग्या रहेछ। अनि पछि बाजेले आफ्नो लागि खानाको लागि भात ल्याएर त्यही भात लगाएर बन्द भयो। अनि पछि उहाँ चाहिँ भगवती माता हुनु रहेछ र उहाँलाई धेरै सुन्दर ठाउँ, विश्वमै नभएको धेरै रमाइलो ठाउँ यो लाग्यो। र अनि यहाँ म बस्छु, तिमीहरूले यहाँ छोडेर कहीँ अन्त गाउँ बनाएर बस र यहाँ म बस्छु भनेर भन्दाखेरि ल हामीलाई पनि के शक्ति दिनु पर्यो र हामी यहाँबाट छोडेर जान्छौँ भन्दाखेरि उहाँले ल जाउँ, सच्चा झुटो कुरा नबोल्ने, सच्चै बोल्ने, भक्तलाई जे तिमी भन्छौ तिमी पुर्याइदिन्छु, त्यो बाचा भयो भनेर अनि हामीले छोडेर तल गयौँ र उहाँ भगवती माता यहाँ बस्नुभयो। यहाँ मनोकामना पुरा हुन्छ भन्ने पूर्ण विश्वास छ। यो इन्डिया, भारत, यो गढवाल, पुरा नेपाल अधिराज्य, विदेशबाट पनि मान्छेहरूको यहाँ घुइँचो लाग्ने गर्छ र यहाँ मनोकामना पुरा हुन्छ भन्ने पूर्ण विश्वास भक्तजनमा भएको छ।
हजुर, कति वर्ष भयो यहाँ चाहिँ भक्त?
हजुर हजुर, मलाई हामी त जन्मदेखि नै यहीँ हुन्छ। हजुर, जस्तै म अब मेरो बुवा पहिले धामी थिए, जन्मदेखि नै। जस्तै म अब अहिले धामी छु, मैले अब अलिकति हिँड्न नसकेपछि मेरो अर्को सन्तानमा यो भगवती माता अवतार हुन्छन् र अर्को भइहाल्ने भयो। हजुर, हाम्रो त यो हामीले त यहाँ जन्मैदेखि हाम्रो यहाँ संस्कृति नै भयो। हजुर
भनेपछि यही ठाउँमा जन्मिनु भयो, यही ठाउँमा हुर्किनु भयो, यही मन्दिरको तपाईँ धामी हुनुहुन्छ,
हजुर, धामी हुनुहुन्छ। हजुर, जस्तै म अब सक्दैन भनेपछि मेरो छोरा अथवा नातिले ऊ काम्ने भयो। हजुर, उसमा पछाडिको अब अहिले काम्न सकिसक्यो, सुरु भइसक्यो उसलाई।
तपाईँको पछाडिका।
अनि त्यस्तै
जस्तो यो उग्रतारा माताको दरबार है, पहिला भगवती माता चाहिँ दरबार भयो अहिले है।
हजुर हजुर हजुर
जस्तो यहाँ चाहिँ आएका जति पनि भक्तजन हुनुहुन्छ, जति विश्वासी हुनुहुन्छ, उहाँले चाहिँ आफूले मनोकामना जुन मागेको पुरा हुन्छ भन्ने एउटा जनमानसमा चाहिँ छ, यो कतिको पुरा भइरहेको छ है?
हजुर हजुर, यो धेरै पुरा भइरहेको छ। दिनमा 20-25 जो बेला यो यसको पर्व हुन्छ त्यो बेला त हजारौँ सयौँको सङ्ख्यामा हाम्रो मनोकामना पुरा भयो। हजुर, हामीले के गर्नुपर्छ ल भन्नुहोस्, हाम्रो सोचेको कुरा पुरा भयो भनेर यहाँ घुइँचै लाग्छ। हजुर, दिनमा अहिले पनि कोही अलिकति केही नभएको बेलामा पनि 15-20 वटा भक्त पुगिरहन्छन्। हाम्रो मनोकामना भयो, जस्तै अमेरिका, अस्ट्रेलिया, सरुवा बढुवा, घरमा सुख शान्ति, छोरा नभएकोलाई छोरा दिने, अनि कुनै पनि कार्य हाम्रो सफल भएको छ र हामीलाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने हामीले यहाँ सोच राखेर आएका छौँ। हजुर, के गर्नुपर्छ भनेर हामीलाई दिनमा भक्तहरू भनिराख्छन्। हजुर हजुर, पुरा हुन्छ।
भनेपछि भाकल राखेको पुरा हुन्छ सबै कुरा।
हजुर, र उहाँले यस्तो पनि भन्नुभएको छ कि जस्तै उग्रतारामा त तपाईँले अहिले भर्खर राख्नुहोस्, 1000 2000 रुपियाँ दिनुहोस् अनि भर्खर तपाईँको पुरा हुन्छ, हामीले भन्दैन भन्ने उहाँले भन्नुभएको छ कि त्यो मान्छेलाई आशीर्वाद दिँदै गर, आशीर्वाद दिएको त्यसको मनोकामना पुरा हुन्छ र अनि त्यो मान्छे आफै 1000 दिने मान्छेले 1 लाख रुपियाँ पनि चन्दा दिन आफै आउँछ, म दिन्छु 1 लाख, किनकि मेरो मनोकामना पुरा भयो, म दिन्छु, पक्कै पनि दिन्छु भनेर आफै आउँछन्। हामीले जस्तै धामी पुजारी पण्डाहरूले पैसा कतै नमाग्ने, सुन चाँदी नमाग्ने, तिमीले पैसा दिए मात्र हुन्छ नभन्ने, अनि एकदम भक्तलाई आशीर्वाद दिँदै गर, तिम्रो मनोकामना उनको मनोकामना म पुरा गर्छु भन्ने हामीलाई बाचा दिनुभएको छ। हजुर हजुर
कति टाढाबाट चाहिँ आउनुहुन्छ? यो नेपाल त नेपालै भयो, यो त बाहिरबाट पनि आउनु।
हजुर, बाहिरबाट हजुर इन्डिया, बम्बई, कलकत्ता, मद्रास, पौडी गढवाल, यो के अरे गढवाल अनि यो पुरै ठाउँबाट, यो पुरै विदेश देश विदेशबाट पुरै भक्तहरूको घुइँचो लाग्ने गर्छ हजुर।
हजुर, धेरै ठाउँबाट हुन्छ है।
धेरै ठाउँबाट आउँछ।
जस्तो यो दरबारमा हामीलाई चाहिँ धेरै भगवान्हरूको देवदेवताको मूर्तिहरू पनि देखेका छौँ।
हजुर हजुर हजुर
देखियौँ जस्तै मेन गेट अगाडि चाहिँ हाम्रो नेपाली सेनाको पनि त्यहाँ शालिग बनाएको रहेछ।
हजुर हजुर। त्यो त यस्तो हो, त्यो नेपाली सेनाको बनाएको जस्तै यिनको पनि सुरक्षा गार्ड हुन्छन् हजुर।
खासमा
जस्तै यो दरबार भयो सुरक्षा गार्ड हुन्छन्।
हजुर
पहिला हाम्रो बुबा बाजेको दिनमा ढुङ्गा राखेको थियो, एउटा दुईवटा ढुङ्गा थियो यता र उता।
हजुर,
अहिले हामीले यो अब यो जमाना यस्तो भयो यो भनेर अनि त्यो आर्मीको दुईवटा त्यो गार्ड हो हजुर, त्यो दरबारको गार्ड हो हजुर, त्यो हो गार्ड हो हजुर, साँच्चै हो।
दरबार भएपछि एउटा रक्षक चाहियो,
राति जस्तै राति आमाको दरबारमा बस्नु पऱ्यो, आज मलाई राति भयो खाना पनि छैन, हे माता उग्रतारा मलाई माफ गर्नु भन्ने मान्छे त राम्रो केही पनि हुँदैन। जो मान्छे रक्सी खाएर अथवा कुनै गरेर के होला यहाँ मन्दिरमा सुत्नु पऱ्यो केही छैन भनेपछि सुतेपछि त्यो मान्छे कहाँ पुर्याउँछ भन्ने कुरा उनी गार्डलाई थाहा छ। जहाँ धेरै टाढा भोलिपल्ट ऊ एक दिनको बासमा भेटाउनुहुन्छ हजुर। त्यस्तो हाम्रो बुबा बाजेको पालामा भइरहेको थियो हजुर।
गार्डको त्यो काम हुन्छ। जस्तै हामीले तर मन्दिरमा धेरै घन्टहरू त्यहाँ राखेको चढाएको देख्यौँ, यो भाकाले पुरा भएर चढाउनु भएको
यो हजुर यो भक्कल हजुर, यो जस्तै स्कुलको विद्यार्थीहरू हुन्छन्, कोही त्यस्तो हुन्छन् हाम्रो यो पास भइजाउँ यस्तो नम्बर आइजाऊ भनेर उनको आउने भयो र एक एक घन्टी त्यो छोडेरै जाने भयो, कोही ठुलो मान्छे पनि छोडेर जाने भयो। जस्तै मेरो काम आज मैले यस्तो भएको काम भयो र एउटा घन्टी छोडेर जानु पऱ्यो भनेर उहाँले चढाउनुहुन्छ हजुर।
जति पनि यहाँ चढाएको घन्टीहरू मनोकामना पुरा भएर चाहिँ यहाँ चढाउनु भएको छ।
पुरा भएर चढाउनुहुन्छ। जस्तै यो अब जस्तै यो मुद्रा छ, यो जस्तै यो बाला छ, यो पनि मनोकामना पुरा भएर भक्तहरूले यो हजुर खुसी भएर अब चढाइदिएको हजुर, त्यस्तो हुन्छ यो।
हजुर, यसलाई खुसी भएर चाहिँ जस्तै यो माताको दरबारमा चाहिँ कस्ता खालका व्यक्तिहरू चाहिँ आउनु भएन?
हजुर हजुर। जस्तै दारू रक्सी मदर प्रदर्शन गरेर अनि पछि गल्ती काम गरेर राति जस्तै मासु खाएर जस्तै कुनै नुहाएर त्यो अशुद्ध मान्छेले यहाँ अहिले आउनु त हुँदैन। तर पनि अहिलेको यो यसमा हामीले नभन्नु सकिँदैन, जो पनि आउँछ हामीलाई ठिक छ हजुर, भक्त छन्, हामीले केही भन्दैनौँ। जो जान्छ उसलाई हामीले उसको टिका सिका लगाएर फुल लगाइदिन्छु, जान्छन् हजुर। अब त्यो अहिले भन्ने ऊ पनि छैन, टाइम पनि छैन, तिमीले नहो यहाँ भनेर। जस्तै दलितहरू छ, अगाडिको जमानामा हाम्रो बुबा बाजेको दिनमा 10 मिटर टाढाइबाट उनी नमस्कार गर्थे।
हजुर,
अहिले भनेपछि टिको लगाइदियो भनेर आउँछन्, भनेपछि हामीले लाउँदैन भन्न पाइएन हजुर। लगाउँ कि त सबैलाई लगाउनु पऱ्यो नि, कि त उसलाई पनि लगाउनु पऱ्यो, त्यस्तो पनि छ हजुर।
भनेपछि एउटा तपाईँ दलितको छोरा हुनुहुन्छ होइन, दलितको छोरा एउटा चाहिँ यो मन्दिरको चाहिँ पुजारी धामी नै हुन्छ होइन, अनि तपाईँकोबाट धेरै जातिहरूले चाहिँ टिका लगाउनुहुन्छ, एउटा आशीर्वाद दिनुहुन्छ होइन।
हजुर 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 हजुर
भनेपछि यो ठाउँमा कुनै त्यस्तो जात जात भेदभाव छैन भनौँ।
हजुर हजुर एकदम हजुर। के छैन हजुर। अब कसरी भन्ने, अहिले त्यस्तो नियमै छैन त्यस्तो त्यस्तो
हजुर,
नै त्यो भेदभाव पनि हुनुहुन्न सर, तपाईँ त भन्नु किन अब त्यो भन्नु पऱ्यो नि त, भेदभाव पनि गर्नु भएन नि त।
नि। हजुर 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 हजुर। हामीले त कसैलाई के हजुर हामीले अब चिन्दै चिन्दैनौँ, चिनेको मान्छेलाई अब हामी
एकदम शान्ति नै छ भनौँ होइन।
को सम्बन्धी हो सर?
हजुर हजुर त्यस्तो केही छैन हजुर।
हजुर, कुन न्युजबाट? सर, कुन न्युजबाट हजुर?
सबलाई टिका पूजा हजुर पूजा
जस्तै यहाँ मन्दिरमा आउँदै पहिलोचोटि चाहिँ
कहाँको?
हजुर
जस्तै आफूले ल्याउनु पर्ने के चढाउनु पर्ने के के कुराहरू खासमा ल्याउनु पर्छ
हजुर केही छैन हजुर। त्यो के आफ्नो मनले लागेको इच्छा धुप अगरबत्ती फुल जे चढाए पनि हुन्छ हजुर। यस्तो चढाउनै पर्छ भन्ने केही छैन हजुर, आफ्नो इच्छा अनुसार हजुर, आफ्नो हजुर हजुर हजुर।
आफ्नो इच्छा अनुसार जस्तो मलाई होइन। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले मलाई 52 वर्ष पुग्यो हजुर।
हेलो सर, हामी खिच्दै गर्न
52 वर्ष पुग्यो होइन।
हजुर 52 वर्ष
नखिच्नु न,
52 वर्षको उमेरमा जो यो मन्दिरमा चाहिँ शान्ति नै छ भनौँ,
बाबाको खेल्ला तपाईँ।
उहाँको नखिच्नु न, हामी
शान्ति नै छ हजुर,
एकदम भगवान्ले
खिचिरहेछौँ।
एकदम एकदम एकदम
चाहिँ यो माताले चाहिँ
म आफ्नो उसमा
एकदम
पुगाउनु भएको भाकल सबलाई पुगेको छ,
पेजमा तपाईँको हो।
एकदम एकदम खुसी छ हजुर, एकदम खुसी।
तपाईँ एकदमै खुसी नै हुनुहुन्छ। त्यस तपाईँले एउटा पुण्य काम पनि गरिराख्नु भएको छ, तपाईँसँग शरणमा धेरै चाहिँ आशीर्वाद पनि लिनुहुन्छ होइन।
ए हजुर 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 एकदम हजुर।
त्यो गर्ने गर्दा तपाईँ कति खुसी हुनुहुन्छ जीवनमा चाहिँ?
म खुसी छु हजुर, म खुसी छु हजुर। म यहाँ नित्यकर्म गरिरहेको छु, आउँछु वर्ष बिहान आउँछु, दिनभरि यहीँ बस्छु, मलाई आनन्द भएको छ हजुर।
केही छ तपाईँलाई अन्तमा धेरैले हेर्नुहुन्छ कि तपाईँको मनमा लागेका कुरा केही भन्नुपर्ने कुरा?
केही छैन हजुर, सब ठिक छ। सब जनतालाई एकदम माता उग्रताराले रक्षा गरो, सबको कल्याण गरो, सबको मनोकामना पुरा गरो भन्छु हजुर। हजुर एकदम।
हस्, thank you sir.
सर।